श्री कृष्णचन्द्र भगवान की जय, श्रीमद्भागवत महापुराण की जय। जय जय श्री राधे, जय जय श्री राधे। श्री राधा कृष्ण भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत सेवा गर्दै गुरु वरमा साष्टाङ्ग नमन र भक्तहरूमा राधे राधे। आज पनि हामी भागवतको दैनिक सत्सङ्गलाई लिएर आइसकेका छौँ। आज हामी प्रथम स्कन्ध जो अधिकार लीला छ यसको अन्तिम अध्याय 19 अध्यायमा छौँ र यहाँ प्रथम स्कन्धको 19 अध्यायमा अब शुकजी गङ्गा तटमा गएर ऋषिहरूसँग सोध्दै हुनुहुन्छ, म के गरौँ, कसो गरौँ, यी कुराहरू। अब म पाठ र अर्थ सायद सँगसँगै गरौँ कि क्या, एकदमै ढिलो भएको छ, त्यही भएर सँगसँगै गर्दै गएर यसलाई छिटै छिटै म सक्नेछु। हजुरहरू पनि आनन्दले सुन्नुहोला। जय जय श्री राधे। अथ सुतोवाच महापतिस्तोथः तत्कर्म गर्ह्यं विचिन्तयन्नात्मकृतं सुदुर्मनः अहो मया नीचमनार्यवत्कृतं निरागसि ब्रह्मणे गूढचेतसि ध्रुवं ततो मे कृतदेवहेलनात् दुरत्ययं व्यसनं नातिदीर्घात् तदस्तुः कामं ह्यघ निष्क्रिया कृताय मे यथा न कुर्यां पुनरेव मध्वा अद्वैव राज्यं बलवृद्धकोश प्रकोपित ब्रह्मकुलानलो मे दहत्य भद्रस्य पुनर्न मे भूत पापीयसी धीर द्विजदेव गोभ्य सचिन्तयन्नित्थ ममथा शृणोत्यथा मुने सुतोक्तो निरीतिस्तक्षकाख्यः ससाधु मेनेन विचिरेण तक्षकास् नलं प्रसक्तस्य विरिक्तकारणम्। यहाँ परीक्षित महाराज सुतजी भन्नुहुन्छ, परीक्षित महाराजलाई जब शृङ्गी ऋषिको श्राप पर्यो, शमीक ऋषिका पुत्र हुनुहुन्थ्यो शृङ्गी ऋषि, उहाँले चाहिँ आजको 7 दिनमा तक्षक नागले डसेर मरोस् भनेर त्यो सरस्वती नदीको जललाई हातमा लिएर त्यसको यसरी हातमा लिएर उ गर्दै उहाँले चाहिँ बाघ वज्र छोड्नुभयो। बोलीको वज्र जब जसरी छोड्नु भएको थियो, यता परीक्षित महाराजजी हिजोको सन्दर्भ हो यो। परीक्षित महाराजजी जब घर आउनुभयो, त्यो मुकुट झिकेर जमिनमा राख्ने बित्तिकै उहाँको चेत खुल्यो। कली त्यहाँबाट हट्यो, हट्ने बित्तिकै उहाँको पहिले जे स्वभाव थियो त्यो चाहिँ प्रकट भयो र उहाँले आफै एकदमै खेद प्रकट गर्न लाग्नुभयो। ओहो, म कति पापी भन्नुहुन्छ। यहाँ त्यही महीपतिस्तोथ तत्कर्म गरिहं विचिन्तयन्नात्मकृतं सुदुर्मनः, म कति दुर्मना रहेछु, म कति चाहिँ दुष्कर्म गर्ने रहेछु, मेरो विचार कस्तो रहेछ। उहाँले यस्तो खिन्नता व्यक्त गर्दै जानुभयो। अपराध किन गरेँ होला मैले त्यस्तो अपराध, जो म मेरा पुर्खा मेरा भगवान ब्राह्मणका भक्त हुनुहुन्थ्यो, ऋषिहरूको भक्त हुनुहुन्थ्यो, आज उहाँको चेलो उहाँले मलाई यो जीवन दान दिनुभएको, आज मैले उहाँहरूको कृतिलाई पानीमा मिलाउँदै आज ब्राह्मणलाई मैले त्यस्तो कर्म गरेर आएँ, के भएको मलाई, म कसरी यस्तो भएँ, धिक्कार छ मलाई, मेरो मूर्खतालाई, म निरपराध ती ऋषिलाई मैले यस्तो गरेँ भनेर उहाँ अत्यन्त खेदित हुनुभयो। यो मैले गरेको कर्म पक्का पनि मेरो धन र सम्पत्ति, मेरो यो राजस्व, यो राजकाजको यो जुन मलाई अहमत्याइ छ नि, हो त्यसले नै भएको हो, पक्का पनि मेरो यो चाँडै नै नाश होस्, मलाई यस्तो ती ऋषिहरूबाट यस्तो आगोको ज्वाला आओस् जसले गर्दाखेरि मेरो यो उन्मत्त भएको मेरो मति र मेरो यो राज्य कोषहरू, यो सम्पत्तिहरू, यो सम्पूर्ण त्यसले जलाएर सखा बनाओस्, जसले गर्दाखेरि फेरि ममा यस्तो उन्मत्तता पैदा नहोस् भनेर यसरी आफैमा उहाँ चाहिँ एकदमै खेदित भइरहनु भएको थियो, आफैलाई धिक्कार धिक्कार भनिरहनु भएको थियो। त्यसै बेलामा उहाँले सुन्नुभयो कि ऋषिपुत्रले श्राप दिएका छन्, आजको 7 दिनमा तक्षक नागले डसेर मर्नेछन् राजा भनेर। यस्तो कुरा सुन्नुभयो र उहाँ कति पनि खेद मान्नु भएन। ओहो, यति पनि कम भयो, बालक बालकै रहेछन्, मलाई त तुरुन्तै भस्म गर्नुपर्ने थियो, मलाई यति समय पनि दिने मेरो लिने मेरो कुनै पनि अधिकार थिएन, मैले त्यति चाहिँ असभ्य काम गरेको थिएँ, मैले त्यति घृणित काम गरेको थिएँ आज भनेर उहाँ एकदमै त्यसलाई पनि धैर्यताका साथ ग्रहण गर्नुभयो राजाले। र अथो विहाये मम मुञ्च लोकं विमर्शितो हेयतया पुरस्तात् कृष्णाङ्घ्रि सेवामभिमन्यमान उपाविशत प्राय ममर्त्यनद्याम। मुनि कुमारले श्राप दिएको सुन्नुभयो र भन्नुभयो मलाई श्राप होइन आशीर्वाद दिनुभएछ मुनि कुमारले। अझ पनि मलाई यो त पुरस्कार पो भयो, अझै 7 दिन मेरो जुन समय रह्यो, म विषयले आसक्त भएको, म सम्पत्तिले मातिएको यस्तोलाई त तुरुन्तै मर्ने दिनुपर्ने थियो भनेर सम्पूर्ण राजकाजहरू त्यागेर अब म नदीमा गएर उपवास बस्छु, मतलब अनसनको व्रत बस्छु र उनै भगवान श्रीकृष्णको ध्यानमा म मग्न हुन्छु भनेर त्यस्तो सोचेर उहाँ नदीतिर लाग्नुभयो। या वै लसश्री तुलसी विमिश्रः कृष्णाङ्घ्रिरेणुअभ्यधिकाम्बुनेत्री पुनाति लोकानुभयत्र शेषान् कस्तां न सेवेत मरिष्यमाणः। इति व्यवसिद्ध्यः च पाण्डवेयः प्रायोपवेशं प्रति विष्णुपद्यं दध्यौ मुकुन्दाघ्रिमनन्यभावो मुनिव्रतो मुक्त समस्त सङ्घ। सबै जुन त्यो घर घरायसी जुन राजकाजको सङ्घ, आफन्तहरू, आफ्ना पुत्र योग्य धन सम्पत्तिहरू सबै त्याग्नुभयो। सम्पूर्ण आफ्नो मनलाई भगवान श्रीकृष्णमा अर्पण गर्नुभयो र अब श्रीकृष्णकै चरणार कमलमा जुन केसरी तुलसीले मिश्रित जुन चन्दन लगाएको भगवानको चरण कमल छ, तिनै चरण कमलमा अब म चाहिँ समर्पित भएँ भनेर भगवानको चरण कमलमा समर्पित भएर अब गङ्गाको तटमा गएर उपवास बस्छु, मतलब केही पनि खान्न, अनसन बस्छु भनेर उहाँले त्यही सोच्दै हुनुहुन्छ। तपो जप तत्रोपजग्मुर्भुवनं पुनाना महानुभावा मुनय सशिष्यः प्रायेण तीर्थाभिगमा पदेशैः स्वयं हि तीर्थानि पुनन्ति सन्तः। अत्रिर्वसिष्ठ च्यवन शरद्वा नरिष्टनेमिर्भृगुरङ्गिराक्ष पराशरो गाधिसुतोत रामः उतस्थ इन्द्र प्रमदेद्यबाहो मेधातिथिर्देवलाष्टिषेणो भारद्वाजो गौतम पिप्पलाद मैत्रेय अर्वः कवसः कुम्भ योनिर्द्वैपायनो भगवान नारदश्च। यहाँ सम्पूर्ण जब परीक्षित महाराजलाई श्राप पर्यो र उहाँले सम्पूर्ण राजकाज त्यागेर आज चाहिँ अनसन बसेर गङ्गाको तटमा गए जानुभएको छ भन्ने सुन्नुभयो। सम्पूर्ण ऋषिहरू पनि त्यहाँ आउनुभयो। को को आउनुभयो भनेर यहाँ सबै ऋषिहरूको नाम लिइएको छ। गङ्गा तीरमा भगवानका भक्तका आगमन भएपछि अत्रि, वशिष्ठ, च्यवन, शरद्वान, अरिष्टनेमि, भृगु, अङ्गिरा, पराशर, विश्वामित्र, परशुराम, उतथ्य, इन्द्र, प्रमद, इद्धबाहु, मेधातिथि, देवला, आष्टिषेण, भारद्वाज, गौतम, पिप्पलाद, मैत्रेय, और्व, कवसः, अगस्त्य, भगवान वेदव्यास, नारदजी र उहाँहरू बाहेक देवर्षिहरू पनि ब्रह्मर्षिहरू पनि सम्पूर्ण आउनुभयो। त्यहाँ नदीको तटमा अन्य च देवर्षि ब्रह्मर्षि वर्या राजर्षि वर्या अरुणादयश्च नानार्षेय प्रवरान् समेतान् अभ्यर्च्य राजा शिरसा वन्दे। यी सम्पूर्ण ऋषि गणहरू जब त्यहाँ आइपुग्नुभयो भनेर राजाले त देख्नु नि भयो। राजाले फेरि आफू लङ्गौटी र कमण्डलु एउटा बाहेक केही पनि बोक्नु भएको थिएन र उहाँले अब कसरी सेवा सत्कार गर्नुभयो भन्ने कुरा हामीले त त्यही हो, मनको सेवा गर्नुभयो। उहाँले मनले नै आसन दिनुभयो, मनले नै सम्पूर्ण पञ्चपचारले षोडशोपचारले सेवा पूजा गर्नुभयो, प्रसादी चढाउनु भयो, आभूषणहरू पहिराउनु भयो, सम्पूर्ण मनले गर्नुभयो। सबै ऋषिहरू खुसी भएर त्यहाँ आसनमा विराजित हुनुभयो। परीक्षित महाराजजीले मनै मन दिनुभएको आसनहरूमा र आफूले चाहेको विषय प्रकाश पार्दै भन्न लाग्नुभयो परीक्षित महाराज के भन्नुहुन्छ त? सुखोपविष्टे स्वथ तेषु भूय कृत प्रमाणः सुचिकीर्षितं यत् विज्ञापयामास विविक्तचेता उपस्थितो गृहे विगृहीत पाणि। भन्नुहुन्छ सबै राजाहरूको बीचमा आफ्नो शीतल स्वभाव भएका परीक्षित महाराजजी महापुरुषहरूको कृपा पात्र बन्न पाएका हामीहरूलाई हजुरहरूले सधैँ कृपा गर्नुभएको छ। भगवानले त गर्भैदेखि मलाई कृपा गर्नुभएको हो। त्यसैले निन्दनीय कार्य गर्नाले पापबाट पाप सक्त भएको म छु। मैले अत्यन्त निन्दनीय कार्य गरेको छु। हे ऋषिहरू, त्यही पनि हजुरहरूले हामीलाई करुणा गर्दै हुनुहुन्थ्यो पहिला पनि र अहिले पनि करुणा गर्नकै लागि हजुरहरू सम्पूर्ण मेरो समीपमा आउनुभएको छ। म मर्दैछु भन्ने थाहा पाएपछि म यस्तो घृणित कार्य गर्नेलाई त सबैले तिरस्कार गर्नु पर्थ्यो नि, तर गर्नु भएन। हजुरहरू सबै म समक्ष आइपुग्नुभयो। हामी अत्यन्त भाग्यशाली छौँ भनेर यहाँ बारम्बार चरण कमलमा वन्दना गर्न लाग्नुभयो ऋषिहरूको। अहो वयं धन्यतमानृपाणं महत्तमानुग्रहणीयशीला राज्ञं कुलं ब्राह्मण पाद शौचात् दुराद विशिष्टं बत गरिय कर्म। निरन्तर गृहस्थ श्रममा कार्य र राजकाजमा लिप्त भएको म यसै कार्यले गर्दा मैले असत्य कर्म गरेँ, नगर्ने कर्म गरेँ, घृणित कर्म गरेँ। मेरा सामु वैराग्य जन्माउने कारण भएको ब्राह्मणको श्राप आज आइलागेको छ मलाई। यो श्रापबाट म मुक्त त हुने कुरै भएन। हजुरहरूको आशीर्वाद पाऊँ। हजुरहरू मलाई आशीर्वाद दिन आउनुभएको छ। म यहाँ गङ्गा तटमा गङ्गाको शरण लिन आएको छु, हजुरहरूको शरण पर्न आएको छु भनेर भन्दै हुनुहुन्छ। तसैव मेघस्य परावरेशो व्यासक्त चित्तस्य गृहे सुवीक्षणं निर्वेदमूलो द्विजशापरूपो यत्र प्रसक्तो भयमासु धत्ते तं मोपयान्तं प्रतियन्तु विप्रः गङ्गा च देवी धृतचित्तमेषे द्विजोपसृष्टः कुहकस्तक्षको वा दशत्बलं गायत विष्णुगाथा। तक्षक नागले ऋषिहरू भगवानका चित्त टेकाएको मलाई हजुरहरूले आफ्नो शरणमा आएको छ भनेर सोच्नुहोला। गङ्गा माता हजुरले मलाई आफ्नो शरणमा आएको भन्ने सोच्नुहोला र मुनि कुमारद्वारा पठाएको तक्षक नागले मलाई डस्नेछ। त्यो बेलासम्म हजुरहरूले मलाई आशीर्वाद दिनुहोला, भगवानको नाम सङ्कीर्तनहरू सुनाउनुहोला। म उनै भगवानको शरणमा परेर उनै भगवानको नाम सङ्कीर्तनहरू सुन्दै सुन्दै देह त्याग गर्न चाहन्छु भन्नुहुन्छ। पुनश्च भूयाद भगवत्यनन्ते रति प्रसङ्गस्य तदाश्रयेषु महत्सु यामुपयामि सृष्टिं मैत्र्यस्तु सर्वत्र नमो द्विजेभ्यः। हे द्विजहरू, फेरि पनि मैले जुन जुन जन्म लिनेछु ती ती जन्ममा भगवान श्रीकृष्ण मेरो भक्ति, भगवान श्रीकृष्णमा मेरो भक्ति लागोस्, भगवान श्रीकृष्णकै भक्त भएर जन्मिन पाऊँ। जुनसुकै जन्म होस् मेरो, कुनै मलाई खेद छैन, जुन जन्म भए पनि हुन्छ, मेरो कुनै माग छैन, तर भगवानको भक्तिमा सधैँ मलाई चित्त लागोस्। ब्राह्मण देवतालाई प्रणाम गर्दछु, मलाई हजुरहरूको आशीर्वाद दिनुहोस् भनेर ब्राह्मणहरूलाई चाहिँ नमस्कार गर्न लाग्नु। यति स्म राजाध्यावसाय युक्त प्राचीन मूले सुकुले सुधीर उदङ्मुखो दक्षिणकुलास्ते समुद्रपत्न्या सुसुतन्यस्तभारः। यसरी निश्चय गरेर राजाको काँधका सम्पूर्ण राज्यको जिम्मेवारहरू आफ्नो छोरा जनमेजयलाई जिम्मा लगाएर आउनुभएकै थियो। यसमा कुनै पनि रति नलिएर, कुनै पनि त्यसप्रति मोह नलिएर गङ्गाको तटमा, भागीरथी गङ्गाको दक्षिण तटमा बसेर पूर्व दिशा फर्केर कुशहरू पूर्व दिशा फर्काएर उहाँले पनि टुप्पो पूर्वतिर फर्काएर राख्नुभयो। यसरी पूर्व दिशामा कुशको टुप्पो फर्काएर राख्नेलाई के भनिन्छ? प्राचीन भरी भनिएको थियो नि बरिसदलाई, उहाँले पनि त्यसरी नै राख्नुभयो। टुप्पो कुशको आसनलाई उत्तराभिमुख, आफू चाहिँ उत्तराभिमुख गरेर बस्नुभयो र कुशको टुप्पो पूर्व फर्काएर यसरी बस्नुभयो। एवं च तस्मिन्नर देवदेवे प्रायोपविष्टे दिवि देवसङ्घ प्रशंस्य भूमौ बेकिरण प्रसूनैर मुर्दा मोहर दुन्दुभयसनेदु। यसरी पृथ्वीका राजाहरूमा सामान्य राजा परीक्षित आमरण अनसनमा व्रतमा बस्ने सङ्कल्प गरी अनसन व्रत गर्न बस्नु भएपछि गगनबाट पुष्पवृष्टि भयो। देवताहरूले पुष्पवृष्टि गर्नुभयो, अनेक बाजाहरू बजाउनु भयो। वसुधावासी राजा परीक्षितको प्रशंसा गर्दै ज्यादै खुसी भएर बारम्बार फुल वर्षाउन लागे। स्वर्गबाट वसुधाका राजा हुनुहुन्थ्यो नि परीक्षित, यसरी स्वर्गबाट फुल वर्षाउन लागे। अनि महर्षयो महर्षयो वै समुपागताये प्रशस्य साधित्य मुदो नुमोदमाना उचु प्रजानुग्रहशीला सारा यदुत्तम श्लोक गुणाभिरूपम। यसरी गङ्गा तीरमा भेला भएका जति सबै ऋषिहरू हुनुहुन्थ्यो उहाँहरूले सबैले निश्चय नै साधु साधु परीक्षित महाराज भनेर सबैले अनसन व्रतको अनुमोदन गरिदिनु भयो। ठिक भन्नुभयो हजुरले, राम्रो गर्न लाग्नुभयो, यही गर्नुहोस् भनेर शीललाई जीवनको सार मान्ने ती महर्षिहरूले उत्तम कृति भएका भगवान श्रीकृष्णको लीला कथा श्रवण गरी उहाँकै गुणमा लिप्त हुनुभएका परीक्षित महाराजजीको चाहिँ बारम्बार चाहिँ स्तुति गरेर के अरे धन्यवाद छ तपाईँलाई भनेर सबैले आशीर्वाद दिनुभयो। न वा इदं राजर्षिवर्य चित्रं भवत्सु कृष्णं समनुव्रतेषु यध्यासनं राजकिरीटजुष्टं सद्यो जुहुर्भगवत पार्सकामा। हे राजर्षिहरूमा उत्तम राजर्षि भगवान कृष्णका आत्मसमर्पण गर्नुभएका परीक्षित महाराज श्रीकृष्ण भक्ति दिदीप्यमान हुन्छ। तदनुसार श्रीकृष्णका भक्तिमा लाग्नुहोस् र उहाँकै कथाहरू सुन्नुहोस्, त्यसले नै हजुरको उद्धार हुन्छ भनेर यहाँ सबैले भन्न लाग्नुभयो। परीक्षित महाराज सबैसँग सोधिरहनु भएको थियो, मर्न लागेको मान्छेले के गर्नुपर्छ? अब 7 दिनमा त मर्छु त म, र म पनि मान्छे हुँ र सम्पूर्ण प्राणीको कल्याणका लागि नै सोध्नुभयो उहाँले प्रश्न। 7 दिनमा मर्दै गरेको मान्छेले के गर्नु पर्दछ भनेर ऋषिहरूसँग भन्दै हुनुहुन्थ्यो र ऋषिहरूले यही गर्नुहोस्, हजुरहरूले यही गर्दा ठिक हुन्छ भनेर उत्तर दिँदै हुनुहुन्थ्यो। सर्वे वयं तावदि हास्मदेद्य वेद्य कलेवरं यावदसो विहाय लोकं परं वीरजस्कं विशोकं यास्यतेयं भागवत प्रधान। भन्नुहुन्छ हामीहरू सबै त्यस बेलासम्म हजुरकै समीपमा रहनेछौँ। भगवान श्रीकृष्णको नाम सङ्कीर्तनहरू यहाँ वाचन भइरहनेछ। त्यसरी हजुर शरीर छाडेर माया र शोकले रहित भई भगवानको धाममा जानुहुनेछ। जबसम्म हजुर जानुहुने छैन तबसम्म हामी यहीँ नै रहनेछौँ भनेर भन्दै हुनुहुन्छ ऋषिहरू। आश्रित्य तदृषिगण वचः परीक्षित समं मधुच्युत गुरुचाव्यलिकम् आभासतैनानभिनद्यमुयुक्तान् शुश्रूषमाणा चरितानि विष्णु। यसरी अमृतवर्षी गम्भीर अर्थ प्रकाशित गर्ने निष्कपट ऋषिहरूको कुरा सुनेर परीक्षित महाराज पनि अभिनन्दित हुनुभयो। भन्न लाग्नुभयो, महर्षिको प्रशंसा गर्दै उहाँहरूसँग भगवान विष्णुका पवित्र कृतिहरूको गान गरिदिनुहोस्, मलाई सुनाउनुहोस् भनेर भन्न लाग्नुभयो। समागता सर्वतः एव सर्वे वेदा यथा मूर्तिधरा श्रीपृष्ठे निहात वामूत्र च कर्षनाथ ऋते परानुग्रहमात्मशीलम। हे लोकभन्दा पनि माथि सत्यलोकमा जसरी मूर्तिधारी वेदहरू रहेका हुन्छन्, त्यसरी हजुरहरू यो लोकको चारैतिर रहेर पृथ्वीका प्राणीहरूलाई कल्याणको लागि सदैव सोचिरहने यस्ता ऋषिहरू हजुरहरूले हजुरहरूको परोपकार गर्ने जुन स्वभाव छ त्यसलाई छाडेर यस लोक र परलोकमा पनि अरू कुनै स्वार्थ छैन। हजुरहरूको स्वभाव केवल परोपकारको मात्रै छ। हजुरले हामीलाई मलाई परोपकार गरिदिनुहोस् भनेर भन्न लाग्नुभयो। ततश्च प्रेक्षमिमं विप्रेक्षे विश्रभ्य विप्रा इति कृत्यतायां सर्वात्मना म्रियमाणैश्च कृत्यं शुद्धं च तत्र मृषताभियुक्ता। हे महर्षिहरू, त्यसकारण आफ्नो कर्तव्यको विषयमा हजुरहरूमाथि विश्वास गरेर सोध्नुपर्ने प्रश्न सोध्दछु भनेर सोध्न लाग्नुभयो। उक्त कर्तव्य पालनको विषयमा हजुरहरू सर्वज्ञ हुनुहुन्छ, त्यसैले हजुरहरूले मानिस शरीरको मनद्वारा कुनै पनि शुद्ध कार्यको विषयमा परस्पर विमर्श गरेर मलाई उपदेश गर्नुहोस्। हजुरहरू सम्पूर्ण ज्ञानले युक्त भएका ऋषि, राजर्षि, महर्षि, देवर्षि सबै त यहाँ हुनुहुन्छ। हजुरहरूले सबैले विमर्श गरेर आपसमा सल्लाह गरेर मलाई बताइदिनुहोस्, मर्न लागेको मानिसले के गर्नुपर्दछ। तत्र भवद भगवान व्यासपुत्रो यदृच्छया गामट्टमानो नपेक्ष अलक्ष्यलिङ्गो निजलाभतुष्टो भृतश्च लाभैरवधूतवेश तं द्वयष्टवर्षः सुकुमारपाद करोरुबाहं सकपोलगात्रं चार्वायताक्षोण्ण सतुल्यकर्ण शुभ्राननं कम्बुसुतातकण्ठं निगूढजन्त्रं पृथुतुङ्गवक्षस मा वर्तमानाभिम्बलिबल्गुदरं च दिगम्बरं वस्त्रविकीर्णकेशं प्रलम्बबाहुं सोमरुक्तमाभावं श्यामं सदापेक्ष वयोङ्गमालक्ष्या श्रणां मनोज्ञं रुचिरस्मितेन प्रत्युत्थितास्ते मुनय स्वशासनेभ्य प्लतस्लक्षणायपि गूढवर्चसं स विष्णुरातो तिथय आगताय तस्मै सपर्यां शिरसा जहार। ततो निवृत्त्या ह्यबुधा श्रियोर्भका महासनेषोपविवेश पूजितः स संवृतस्तत्र महामहीयसां महर्षि राजर्षि देवर्षि सङ्गै वेचो विरोच तालं भगवान् यथेन्दुर्ग्रहक्षतारा निकरैः परितः। के भयो त त्यहाँ भन्दा यसरी सोध्दै हुनुहुन्थ्यो परीक्षित महाराजजीले सम्पूर्ण ऋषिहरूसँग। त्यही बेलामा गङ्गा तीरमा रही मुमुर्सुदेव गर्नुपर्ने कर्तव्यको विषयमा जिज्ञासा राख्दै गर्दा त्यहाँ को आइपुग्नु भयो त भन्दा उनै वेदव्यासका पुत्र शुकजी आइपुग्नुभयो। शुकजी आइपुग्नुभयो। विरक्त स्वभावका वर्ण र आश्रममा चिन्हले रहित भएका आत्मभूतिले आनन्दित बालकहरूले घेरिनुभएका र दिगम्बरको भेष धारण गर्नुहुने यस्ता सुकुमार हुनुहुन्थ्यो। कुनै कपडा लगाउनु हुनुहुन्थ्यो, अलक्ष्यलिङ्ग हुनुहुन्थ्यो। 82 वर्ष केवल 16 वर्षको हुनुहुन्थ्यो। यो भनेको मतलब के त? 82 वर्ष बालक स्वरूपको हुनुहुन्थ्यो भनिन्छ। उहाँ हुनु त 16 वर्षको जस्तो हुनुहुन्थ्यो, जहिले पनि 16 वर्षकै हुनुहुन्थ्यो, तर उहाँको स्वभाव कस्तो थियो त भन्दा बालवत। बालकलाई कुनै शरीरको अङ्गको पनि कुनै भान हुँदैन, अलक्ष्य लिङ्ग हुन्छन्। उहाँको स्वभाव पनि त्यस्तै थियो। उहाँ एकदम जन्मिँदा बच्चाको स्वभावको जस्तो उहाँको कसैमा भेदभाव थिएन, एकदमै शुद्ध आत्मा हुनुहुन्थ्यो। 16 वर्षको आयु भएका भगवान शुकदेवका हात पाउ, जाङ बाहु, काँध गला आदि अवयवहरू साह्रै सुकुमार थिए। कुङ्ली परेको कपाल थियो, त्यो पनि छरेर एकदमै फरर पारेर हिँड्नुहुन्थ्यो। सुडोल शरीर थियो, अत्यन्त सुकुमार हुनुहुन्थ्यो। मुखमण्डल सुन्दर थियो। शङ्खाकार कण्ठको, यो शङ्ख यस्तो घुमेको शङ्ख हुन्छ नि, त्यस्तै घाँटी थियो अरे उहाँको। त्यस्तै अरू शुकदेव स्वामीको शरीर ज्यादै पुष्ट थियो। उहाँ अत्यन्त पुष्ट, हृष्ट पुष्ट हुनुहुन्थ्यो। पेट वक्र रेखाङ्कित रेखाहरू थिए पेटमा। रेखाहरू कुन बेला पर्दछ? हामीले यो धेरै खाँदा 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 फुलेर यत्रो भएको पेटमा पर्दैन नि, ठ्याक्कै जिम गर्दा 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 गर्दाखेरि सट्ट सट्ट रेखा बनाउँछन्। उहाँको त्यस्तै थियो अरे रेखा, त्यस्तै रेखा भएको शरीर थियो, पेट थियो। उहाँका फैलिएका केशहरू गलासम्म लत्रिएका थिए। उहाँका हातहरू लामा थिए। दिगम्बर स्वरूपमा रहनुहुने शुकदेव स्वामी त्यहाँ आइपुग्नुभयो र उत्तम देवता झैँ तेजस्वी हुनुहुन्थ्यो। श्याम वर्णले सुहाउनुभएका शुकदेवजीका शरीरमा रमणीय अङ्गहरू सम्पूर्ण एकदमै नवयौवनले आभा दिइरहेका थिए, ज्योति फालिरहेका थिए। अङ्गहरूले कुनै वस्त्रहरूले आच्छादन गर्नुभएको थिएन।
तापनि उहाँको तेजस्विता, शरीर बनोट र निष्प्रिय भगवान देखेर महात्माहरूका लक्षणका ज्ञाता महर्षिहरू उहाँको स्वागत र सम्मानका लागि एकाएक उभिनुभयो। त्यहाँ जुन आसनमा बसिरहनु भएको थियो, परीक्षित महाराजजीले दिएको आसनमा बस्नुभएको थियो नि त, त्यो छाडेर एकाएक सबैजना उभिनुभयो। परीक्षित महाराजजीले सहस्र शिर निहुर्याएर चाहिँ शुकदेव स्वामीको चाहिँ दर्शन गर्नुभयो भने सबै ऋषिहरूले पनि त्यसरी नै सबैले चाहिँ त्यहाँ पूजा अर्चना गर्नुभयो। भगवात कालमा भगवान विष्णुबाट पुनर्जीवन पाएका उत्तरानन्दन राजा परीक्षितले नवागत अतिथि भगवान शुकदेवलाई शिर निहुर्याएर प्रणाम गर्नुभएपछि शुकदेव स्वामीलाई साधारण मानिस ठानेर पछि लागेका अज्ञानी बालक र महिलाहरू फर्केर गए। त्यहाँ सबै राज्यका मानिसहरू सबै आउनुभएको थियो। परीक्षित महाराज चाहिँ यो नजानेर हिँडे गङ्गाको तटतिर भनेर सबै पछि लाएर आएका थिए। हामी पनि तपस्या गर्छौँ, हजुर फर्किनुहोस् भन्दै सबै आउनुभएको थियो। त्यहाँ चाहिँ अब होइन रहेछ, परीक्षित महाराज त साँच्चै नै अर्कै के अरे हुनुहुँदो रहेछ भनेर सबैलाई ज्ञान भयो र उहाँहरू फर्केर जानुभयो। त्यहाँ आसनमा विराजमान महात्माहरू पनि अति आदरणीय ऋषि देवर्षि र राजर्षिहरूले घेरिनुभएका भगवान शुकदेव जसरी ग्रह नक्षत्र र ताराका समूहमा घेरिएका चन्द्रमा सुशोभित देखिनुहुन्छ, त्यस्तै सुशोभित देखिनु भएको थियो। प्रखर प्रतिभा सम्पन्न शान्त स्वभावका र आसनमा विराजमान हुनुभएका शुकदेव स्वामीका समीपमा गएर भगवान परम भक्त राजा परीक्षितले शिर निहुर्याएर हात जोडी प्रणाम गरेर सावधान भई फेरि पनि शिर झुकाएर सुमधुर वचनमा प्रश्न सोध्न लाग्नुभयो। के सोध्नुहुन्छ? सप्रशान्तमासिनः मकुण्ठमेधसं मुनिं नृपो भागवतो विपेत्यः प्रणम्य मूर्धा वहित कृताञ्जलि नत्वाहा गिरा सुरनृतयान् वृक्षतः। सोध्न लाग्नुभयो शिर निहुर्याएर। राजा परीक्षित उवाच, अहो अद्य वयं ब्रह्मन् सप्तसेव्यः छत्रबन्धव प्रक्रिया तिथिरूपेण भवद्भिर्तीर्थका कृता येषां स्मरणात् पुंसां सद्य शुद्ध्यन्ति वै गृहा किं पुनर्दर्शन स्पर्श पादशौचासनादिभिः। भन्नुहुन्छ परीक्षित महाराज, हे ब्रह्मस्वरूप स्वामी शुकदेवजी, हजुर आज हामी क्षत्रिय भएर पनि धन्य भयौँ र सज्जनहरूद्वारा सेवनीय बन्यौँ, किनभने हजुर अतिथि रूपले हजुरद्वारा कृपापूर्वक सन्तहरूले सेवा गरिने तीर्थहरू जस्तै पवित्र बनाइदिनु भएको छ। हजुर आएर यहाँ जहाँ यस्ता उत्तम कृति भएका सन्तहरू पुग्नुहुन्छ त्यो आफै तीर्थ हुन्छ। तीर्थ त्यसै तीर्थ हुँदैन। तीर्थमा दुई कुरा अनिवार्य हुनुपर्छ। एउटा त्यहाँ तीर्थ महत्त्वपूर्ण जल हुनुपर्दछ र अर्को सन्तहरू हुनुपर्दछ। र भगवान सहित भगवान त सन्तकै शरीरमा प्रवेश भएको हुनुहुन्छ, त्यसैले आज यो एकदमै धाम भएको छ, यो तीर्थ धाम भएको छ। हजुर सन्तहरू सम्पूर्ण यहाँ हुनुहुन्छ र गङ्गाजी स्वयं भगवानको जुन पाद प्रक्षालन गर्ने गङ्गाजी हुनुहुन्छ, उहाँ पनि यहीँ हुनुहुन्छ भने आज यति उत्तम ठाउँ कसले पाउँछ? हेर्नुहोस् त, अन्तिम घडी 7 दिनमा मर्नु छ, निश्चित छ। सम्पूर्ण सन्तहरूको दर्शनबाट त्यसै पापमुक्त भइसक्नु भएको छ। गङ्गामा डुबुल्की मार्नुभयो, त्यसै पाप पखालियो। त्यसपछि अझ परीक्षित शुकजी आइपुग्नुभयो र योभन्दा उत्तम के हुन्छ? परीक्षित उवाच, परीक्षितजी भन्नुहुन्छ, अहो अद्य वयं ब्रह्मन् सत्सेव्य छत्रबन्धव कृपया तिथिरूपेण भवद्भिर्तिथिका कृता यस्यां स्मरणात् पुंसां सद्य शुद्ध्यन्ति वै गृहा किं पुनर्दर्शन स्पर्श पादशौचासनादेवी। म कति भाग्यमानी, आज मलाई ऋषिकुमारले श्राप दिएको होइन, आज मलाई आशिक दिनुभएको रहेछ। किनभने यस्ता सन्त पुरुषहरूको मैले पाद चरण कमलको सेवा गर्न पाएको छु, दर्शन पाएको छु, गङ्गाको तट पाएको छु भने आज म कति भाग्यमानी। जुन ऋषिहरू हाम्रो घरमा गएर एकचोटि टेकिदिनु भयो भने त हाम्रो घरका सम्पूर्ण अशुद्धिहरू शुद्ध भएर जान्छन्, सम्पूर्ण पापहरू नष्ट भएर जान्छ भने आज त्यस्ता ऋषिहरूको मैले पात सेवन गर्न पाएको छु, यत्रा धेरै ऋषिहरूको भने म जस्तो भाग्यमानी को होला, मेरो किन उद्धार नहोला त भनेर यहाँ भन्दै हुनुहुन्छ। सन्निध्याते महायोगिन पातकानि महान्तेपि सद्यो नश्यन्ति वै पुंसां विष्णुरिव सुथेतरा। पाण्डव वंशसँग बन्धुभाव स्वीकार गर्नुहुने र पाण्डवहरूका प्यारा भगवान श्रीकृष्ण आफ्ना फुपूका छोरा पाण्डवहरूलाई खुसी गराउन उनै पाण्डवहरूको वंशमा उत्पन्न भएको ममाथि अवश्य प्रसन्न हुनुभएको रहेछ। आज उहाँ प्रसन्न नभई मैले यति धेरै चाहिँ उपलब्धि प्राप्त गर्ने थिइनँ भन्नुहुन्छ। अपि मे भगवान प्रीत कृष्ण पाण्डु सुत प्रिय पैतृष्यो सेय प्रीतर्थ तदोत्र स्यात् बान्धवा अन्यथा ते व्यक्तः गतेर दर्शन नः कथं नृणां नितरां प्रियमाणानां संसिद्धिस्य बनीयस। त्यसैले म आज दर्शन हामीलाई यस्ता मरणातुर संसारी मानिसका निमित्त कसरी सम्भव हुन्थ्यो र यस्तो अवस्था, ऋषिहरूको सामिप्यता, गङ्गाको तट र त्यसमा पनि परीक्षित महाराज स्वयं आउनुभएको छ, के अरे शुकदेव स्वामी स्वयं आउनुभएको छ। त्यसैले म आज योगीहरूका परमगुरु हजुरसँग मोक्षको उपायबारे जिज्ञासा गर्दछु। परमातुर मानिसले कुन कार्य गर्नुपर्दछ भन्ने म विषयमा मलाई सोधनी गर्दछु, मलाई बताइदिनुहोस् भन्नुहुन्छ। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषेस्येह यत्कार्यं म्रियमाणस्य सर्वथा। मर्न लायक मानिसले के गर्नुपर्दछ? अथवा यश्रोतव्यः मथो जप्यं यत्कर्म यत्कर्तव्य निर्भिः प्रभो स्मरतव्यं भजनीयं वा ब्रूहि यद्वा विपर्ययम्। मर्न लागेको मान्छेले के कर्तव्य गर्नुपर्दछ, के सुन्नु पर्दछ? यत् श्रोतव्य के सुन्नु पर्दछ, अथवा जप्यम यत् कर्तव्यम निर्भीर निर्भो के कर्तव्य गर्नुपर्दछ, अथवा स्मरतव्य कसलाई सम्झिनु पर्दछ, कसरी सम्झिनु पर्दछ, भजनीयम वा ब्रूहि यद्वा विपर्ययम कसरी भज्ने अथवा अरू के गर्ने, कसो गर्ने, यी सम्पूर्ण प्रश्नहरूको विपरीत कुन कुराको स्मरण गर्नु हुँदैन, कुन कुरा गर्न हुँदैन, कुन कुरा गर्नु पर्दछ, के जप्नु पर्छ, के जप्न हुँदैन, यी सबै कुरा मलाई बताइदिनुहोस् भन्नुहुन्छ। ननुं भागवतो ब्रह्मन् गृहेषु गृहमेदिनां न लक्ष्यते ह्यवस्थानमपि गोदोहनं कचित्। हे ब्रह्मज्ञानी देव गुरुदेव, हजुरको दर्शन दुर्लभ मानिएको छ, किनभने हजुरको उपस्थिति गृहस्थ मानिसहरूको घरहरूमा कहिले पनि हुँदैन। यदि भइहाल्यो भने पनि एउटा गाई दुहुने समय गोदहन समयभन्दा बढी हजुर बस्नुहुन्न। आज ममाथि यति करुणा गरेर यहाँ आउनुभएको छ, मलाई अब बताइदिनुहोस् भनेर सम्पूर्ण आफ्नो कथा व्यथा सुनाउनुभयो। एष एवमाभासितः पृष्ठ सराज्ञा लक्षणया गिरा प्रत्याभासत धर्मज्ञो भगवान बादरायणी। यस किसिमबाट राजाले जब सम्पूर्ण प्राणीको कल्याणको लागि प्रश्न सोध्नुभयो, मर्न लागेको मानिसले के गर्नु पर्दछ, के गर्न हुँदैन, यी सबै कुरा बताइदिनुहोस् भनेपछि अब सुनेर धर्मतत्त्वका ज्ञाता शुकदेव स्वामीले उत्तर दिन थाल्नुभयो। उत्तर दिन धेरै लाग्छ समय, आज भ्याइँदैन, त्यसैले अब के उत्तर दिनुहुन्छ, कसो दिनुहुन्छ, हामी त्यो भोलि सुन्नेछौँ। जय जय श्री राधे। इति श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां प्रथमस्कन्धे शुकागमनं नाम एकोनः विंशो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय जय श्री राधे।